म।
के मन पर्यो बुवालाई, के मन पर्यो?
यो तपाईँको फिल्मको चलोस् राम्रो होस् होइन।
यो क्यारेक्टर एग्रेसिभ क्यारेक्टर पनि हो। कति मानिसहरू चाहिँ देशमा रोजगारीको अभावले गर्दाखेरि विदेशिन बाध्य हुनुभएको छ।
मित्रहरू सबैतिर भनिदिनु होला है।
फेसबुक, इन्स्टाग्राम, टिकटक सबैतिर कस्तो के लागेको छ जानकारी पाऊ सबैजनाले। अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, हामी ज्यादै नै खुसी छौँ। अझै मायाको अपेक्षा छँदैछ। ल सबैले मुभी इन्जोय गरिदिनु भयो, त्यस कुरामा चाहिँ very happy. Thank you so much सबैजना।
तपाईँलाई फिल्म कस्तो लाग्यो? ल सबैले एकचोटि लास्ट शरणम भनौँ त। ल फेरि
धन्यवाद। हाम्रो चलचित्र लाज शरणमलाई हेरिदिनु भएकोमा हामी अत्यन्त खुसी छौँ र विशेष गरी म धेरै वर्षको अन्तरालमा लाज शरणम चलचित्र मार्फत तपाईँहरू समक्ष आएको थिएँ। कस्तो लाग्यो त्यो फिडब्याकका लागि पनि यहाँ आएको। तपाईँहरूले चलचित्रलाई माया गरिदिनु भएको कुराले हामी निकै धेरै हर्षित छौँ। हाम्रो लाज शरणम टिमको तर्फबाट यहाँहरू सबैलाई हृदयबाट धेरै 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 धन्यवाद।
कतिजनाले मलाई चिन्नुहुन्न कारण अहिलेको उहाँहरूले झन्डै मेरो एजभन्दा अलिकति 2-4 वर्ष तलकोले चाहिँ मलाई चिन्नुहुन्छ।
एकदमै डर लाग्थ्यो आज चाहिँ फेरि।
यसमा त डर लाग्दो छुइनँ म, अलिक कुटिल मात्रै छु। लाज शरणमले के भन्छ लज्जित भएको व्यक्ति मात्रै छु म। ल धन्यवाद आइदिनु पर्यो।
राम्रो लाग्यो
अब मन कुरा भन्न नसक्नु भएको कुराहरू उसमा यसो ट्याक ट्याक गर्छन् नि अहिले, हो त्यसमा है।
नमस्ते। राम्रो छ, राम्रो, एकदमै राम्रो, एकदमै राम्रो लागेको छ।
राम्रो लाग्यो,
राम्रो छ,
एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
धन्यवाद। तपाईँहरूले चिनिदिनु भएको हुनाले म
सेकेन्ड हाफ एकदम राम्रो लाग्यो है। होप अब छिटै आओस् सेकेन्ड पार्ट पनि।
आउँछ आउँछ,
एकदम राम्रो
धेरै राम्रो फिल्म थियो, राम्रो लाग्यो। एउटा फोटो खिच्नु पर्यो यहाँ। एकदम राम्रो लाग्यो।
के मन पर्यो बुवालाई, के मन पर्यो?
यो तपाईँको फिल्मको चलोस् राम्रो होस् होइन।
हजुर।
यो
हजुर
हेर्दा आनन्द छ क्या। ठिक छ,
एकदम राम्रो छ, ठिक छ।
हुर्मुसजीलाई धेरै पछि देख्दा कस्तो लाग्यो?
राम्रो लाग्यो,
एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ओके, म चाहिँ एकदम अनएक्सपेक्टेडली चाहिँ म यहाँ आएको थिएँ आज। अनि म चाहिँ इभन म आफै पनि म कर्णाली अञ्चलको भएको हुनाले, मेरो नाम चाहिँ जेनिसा रावल, म आफै पनि कर्णाली अञ्चलको भएको हुनाले चाहिँ म एकदमै रिलेट गर्न सक्छु कि मुभीसँग चाहिँ होइन। अनि एकदमै अनएक्सपेक्टेडली म यहाँ आएको थिएँ होइन। अनि एकदमै वर्ल्डको हाम्रो कन्ट्रीको अहिलेको जुन सिचुएसन्सलाई चाहिँ यति राम्रोसँग पोर्ट्रे गर्नुभएको छ, त्यसको लागि चाहिँ I'm very grateful कि यो हाम्रो फिल्म इन्डस्ट्री चाहिँ यस्तो अहिले एक्सपान्ड भइरहेछ भनेर। सो मुभी एकदमै मन पऱ्यो मलाई अनि I'm very grateful कि मैले मुभी हेर्न पाएँ। Thank you so much.
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो भन्नु? मामालाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, एकदम राम्रो।
सबैजनालाई एकदम धेरै धन्यवाद।
डिरेक्टर चाहिँ मन पर्यो मलाई, चाहिए अनुसार बीजीएम चाहिँ बवाल दिएको थियो।
एकदमै राम्रो छ है।
ल thank you so much. कस्तो लाग्यो बुवा हजुर मुभी?
नेपालको ग्रासरुटदेखि लिएर माथि टप लेभलसम्मको सब कम्बिनेसन गरेको एकदम राम्रो लाग्यो।
Thank you so much.
Story was too good.
हो,
खतरा खतरा दामी।
एकदम यो कर्णालीको बारेमा एकदम राम्रो चाहिँ प्रस्तुत भएको छ, एकदम अरू फिल्मभन्दा धेरै राम्रो लाग्यो।
एकदम
बहुत राम्रो छ। यो अझै सेकेन्ड पार्ट आउला जस्तो लागिरहेको छ।
आउँछ आउँछ, डेफिनेटली ल धन्यवाद हेर्न आइदिनु भयो है।
एकदम छैन, खुसी लाग्यो। नमस्ते।
अब नेक्स्ट पार्ट 2 मा आउँछ नि त। कस्तो लाग्यो हजुरलाई? Thank you so much. धन्यवाद आइदिनु भयो। Thank you so much है। ल हजुर। हजुर।
सबै कर्णालीको भ्युज मन पर्यो, स्ट्रगल, त्यहाँको स्ट्रगलहरू, must watch movie.
Oh my God, thank you so much.
राम्रो लाग्यो एकदमै, एकदम राम्रो छ।
राम्रो छ। त्यो इन्डमा चाहिँ जुन त्यो सुनको जुन कथा थियो नि, त्यो उसले त्यो सुन खरिद बिक्री गरेर त्यहाँ एउटा चाहिँ उसको ड्रिम जो थियो नि, त्यो भइदिएको अझै राम्रो हुन्थ्यो है।
Hello सानो मान्छे। हस्पिटल हस्पिटल पार्ट 2 आउँछ, त्यसको लागि पार्ट 2 आउँछ।
धेरै राम्रो छ एकदमै, नानुलाई पनि मन पर्यो।
कस्तो लाग्यो? मन पर्यो?
हजुर भन्नु।
हेलो भन्नु।
हेलो।
कस्तो लाग्यो आन्टीलाई? है राम्रो लाग्यो। नमस्ते बाबु, नमस्ते। हजुरलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
हो,
हजुर राम्रो। ठिकै।
सबभन्दा के मन पर्यो?
सबभन्दा राजनीतिको बारेमा एकदम
है त्यही त।
राम्रो लाग्यो मलाई। ट्विस्ट एन्ड टर्न्सहरू राम्रो थियो।
है thank you so much.
worth every penny, सबै मस्ट वाच, मस्ट वाच रिकमेन्डेड।
साथीहरूलाई पनि आउन भनिदिनु है, साथीहरूसँग नै आउन भनिदिनु
एकदम मन छुने मुभी छ, राम्रो रुवाउने गरेको छ।
हो। Thank you so much.
त्यो बच्चाको वाला पार्ट चाहिँ एकदम राम्रो थियो।
Part है।
धेरै राम्रो लाग्यो मलाई चाहिँ, म त रोको।
Thank you so much.
एकदमै राम्रो फिडब्याक पाइरहेका छौँ, सबैतिरबाट एकदम सकारात्मक प्रतिक्रिया पाइरहेका छौँ। आज तेस्रो दिन हामी जुन जुन हलहरूमा पुग्यौँ, दर्शकहरूको उल्लेखनीय उपस्थिति र चलचित्रलाई असाध्यै धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। हामी टिम नै सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ। एकदमै खुसी लागिरहेको छ।
ओके, यता हाम्रो मुनियाजीलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदमै राम्रो पोजिटिभ फिडब्याक छ। अब यति धेरै माया पाइन्छ भन्ने जस्तो लागेको थिएन, जति अहिले हरेक हलमा गएर दर्शकहरूसँग भेट्दाखेरि चाहिँ अर्कै नयाँ ऊर्जा आएको छ। उहाँहरू सबैले धेरै माया गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी छौँ।
ओके, मुकुन्द सरलाई कस्तो फिडब्याक पाउनु भएको छ तपाईँले अब लामो समयपछि फेरि ठुलो पर्दामा?
ए आजभन्दा 25-30 वर्ष अगाडि पुगेँ म। त्यति बेला यसरी नै यो क्यामेरा यसरी चाहिँ हुँदैन थियो, कलम र कागज हुन्थ्यो, यसरी नै घेराइमा परिन्थ्यो। र दर्शकहरू पनि अहिले त यहाँ कमसेकम 1500 कतिको हल हो यो, त्यो थाहा भएन मलाई।
170-80 जना।
हो, त्यति बेला 800-900को हल हुन्थ्यो। अनि हामी 100 दिन पर्खिन्थ्यौँ र 100 दिन मनाएको जस्तो यो लाज शरणमले 3 दिनमा नै माहौल ल्याइदियो के। अनि दर्शकको प्रतिक्रिया पनि बुझ्न पाइयो, आनन्द लाग्यो। मलाई जहाँसम्म लाग्छ यो लाज शरणम भन्ने एउटा दुईटा वर्गको खाडल वारिपारीको हो। हाम्रो बेला सानो थियो त्यति बेलाको खाडल, अहिले महसुस भयो यो सिनेमा गर्दाखेरि त्यो दूर दराज गाउँमा गएर आफूले जीवन भोग्दाखेरि हामीले लगभग म त 24-25 दिन बसेँ, हाम्रा साथीहरू 3-3 महिना बिताउनु भयो। कति गाह्रो थियो भन्ने चिज त्यो हामीले आफैले महसुस गर्छौँ। अनि हामीलाई के चित्त बुझायौँ हामीले भनेदेखि त्यहाँ दूर दराजका मान्छेहरूले त जिन्दगी बिताइरहेछ त्यस्तो ठाउँमा। त्यो सब्जेक्टले मलाई छोएको हुनाले आज 12 वर्षपछि पनि मैले यो सिनेमा गर्न करै लाग्यो। दर्शकहरूको माया पाइरहँ, यो सिनेमालाई सबैले मन पराइदिनु होला, त्यो भन्न चाहन्छु।
ओके, कमल दाई तपाईँको?
होइन, यो दर्शकहरूको यति माया र यो उत्साहले हामी पनि उत्साहित छौँ। हामी त कस्तो भने आफूले काम गरिसकेपछि त्यो कामको प्रतिक्रिया कस्तो आउँछ त्यसको भोका हौँ, त्यो भोक मेटिँदैछ दर्शकको यो उत्साहले, दर्शकको यो सहभागिताले। त्यो भएर सबैजनाप्रति एकदमै नमन मनबाटै। यसरी नै माया गरिदिइरहनुहोस् हाम्रो टिमलाई अनि लाज शरणमलाई। यहाँहरूको माया हामीलाई सधैँ चाहिन्छ र हामी यहाँहरूप्रति सधैँ कृतज्ञ छौँ र यहाँहरू सबैजनाप्रति सम्मान पनि छ।
ओके
म चाहिँ मेरो चाहिँ यो डेब्यू फिल्म है लाज शरणम, अनि म कर्णालीकै मान्छे हो। अनि कर्णालीकै कथा यहाँ प्रस्तुत भइराख्दा लाज शरणममा एकदमै म डेब्यू फिल्ममा नै कर्णालीको कथा लिएर आउन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। र पहिलो फिल्ममा नै यति धेरै दर्शकहरूको माया अनि राम्रो राम्रो फिडब्याकहरू पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ। मेरो कर्णाली, हाम्रो कर्णालीलाई मलाई देखाउन मन थियो, यो टिमसँग जोडिएर देखाउन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। अहिले यति नै।
ओके, धर्मेश दाई, जस्तो भनौँ न अब कतिले तपाईँको जुन क्यारेक्टर छ एकदमै रुचाउनु भएको छ होइन, केहीले भने आलोचना पनि गर्नुभएको छ, आलोचनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई म सकारात्मक हिसाबमै हेर्छु। अब कुनै पनि क्यारेक्टरमा राम्रो नराम्रा प्रतिक्रियाहरू त भइ नै हाल्छन्।
तर जुन जिम्मेवारी मलाई दिएको थियो टिमको तर्फबाट यो क्यारेक्टर गर्नलाई, यो आफैमा चुनौतीको क्यारेक्टर पनि थियो, अलिकति यो क्यारेक्टर एग्रेसिभ क्यारेक्टर पनि हो, किनभनेदेखि उसले केही चिज गुमाउँदै गुमाएको छ, त्यसले गर्दा कोही बेला रन्थनिन्छ, कोही बेला आक्रोशित हुन्छ। अनि अर्को कुरा अब यो शारीरिक रूपमा पनि अलिकति धेरै मोटो हुनुपर्ने भएको कारणले गर्दाखेरि सुटिङ ताका पनि मलाई धेरै गाह्रो पनि भएको थियो। तथापि धेरै दर्शक महानुभावहरूले यो एउटा पृथक क्यारेक्टरको रूपमा मलाई माया गरिदिनु भएको, रुचाइदिएकोमा चाहिँ म अत्यन्तै खुसी लागेको छ। सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु, किनभने निकै लामो समयको अन्तरालपछि, निकै वर्ष पछाडि म यो चलचित्र मार्फत आउँदाखेरि दर्शक महानुभावहरूले यो मैले गरेको चरित्रलाई पनि माया गरिदिनु भयो, समग्र लाज शरणम चलचित्रलाई माया गरिदिनु भयो। त्यो चाहिँ सबभन्दा एउटा सुखद पक्ष हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब हामीले गरेका क्यारेक्टर भन्दा पनि हामीले जुन विषय उठान गरेका छौँ, जुन समस्या उठाएका छौँ, जुन आवाज हामीले उठाएका छौँ, आज देशको पीडा, कति मानिसहरू चाहिँ देशमा रोजगारीको अभावले गर्दाखेरि विदेशिन बाध्य हुनुभएको छ, कति चाहिँ विदेशी भूमिमा दुःख गर्दा गर्दै अकालमा ज्यान गुमाउनु परेको अवस्था छ होइन। यो सबै पीडालाई चाहिँ हामीले त्यहाँ केही आवाज उठाउने कोसिस गरेका छौँ। त्यो एउटा राष्ट्रिय मुद्दा पनि हो जस्तो लाग्छ। यो चलचित्रको एउटा इस्यु जुन हामीले एउटा गरिबी, एउटा पिछडिएको वर्ग अनि त्यसले निम्ताएको हरेक परिस्थितिलाई चाहिँ चलचित्र मार्फत उजागर गर्न खोजिएको थियो। त्यो सब्जेक्टलाई चाहिँ दर्शक महानुभावले अत्यन्तै रुचाइदिनु भयो, त्यसैमा चाहिँ खुसी लागेको छ।
तपाईँ अब आफ्नै भाइको डिरेक्सनमा होइन काम गर्दाखेरि चाहिँ अलिकति यो पनि सुनौँ न, कस्तो भएको थियो भाइसँग सक्छ त भन्ने कतिको फिल भएको थियो सुरुमा चाहिँ?
होइन, उसले सक्छ भन्नेमा त म कन्फिडेन्स यो मानेमा थिएँ कि अब टेलिफिल्ममा पनि उसले निकै राम्रो काम गरेको थियो र मलाई के विश्वास थियो भनेदेखि ऊ धेरै सृजनशील थियो, धेरै प्रकारका कथाहरू सुनाइरहन्थ्यो र ऊ चाहिँ पहिला लन्डन पनि एक वर्ष कोर्स गर्नका लागि गएको थियो डाइरेक्सनको। त्यतिखेर चाहिँ अवसरको कमी पनि थियो, त्यो अवसर पाइरहेको पनि थिएन। यो चलचित्रले उसलाई एउटा अवसर पनि प्रदान गरेको थियो भने उसलाई ऊमाथि अलिकति चुनौती पनि थियो र हिजोको दिनमा मेरै डाइरेक्सनमा काम गर्यो उसले, मेरी भाषामा। म उसको डाइरेक्सनमा पहिलोचोटि चलचित्रमा काम गर्न पाएँ, मलाई पनि एकदम गर्व लाग्यो भाइकै डाइरेक्सनमा काम गर्न पाउँदाखेरि। र डोल्पामा पहिलो छायाङ्कन, पहिलो सिन खिच्दाखेरि मलाई त्यतिखेर निकै गाह्रो पनि भएको थियो, यो मानेमा गाह्रो कि निकै धेरै हर्षित पनि भएको थिएँ, भावविह्वल पनि भएको थिएँ। किनभनेदेखि उसले त्यतिखेर देखेको सपना, उसले त्यतिखेरदेखि नै लगभग 10-15 वर्ष अगाडिदेखि नै म चाहिँ फिल्म डाइरेक्सन गर्छु, फिल्म बनाउँछु भनेर चाहिँ ऊ हिँडेको व्यक्ति र उसले त्यतिखेर चाहिँ त्यो अवसर प्राप्त गर्यो। त्यसले गर्दाखेरि मलाई पनि एकदम एकदम गर्वको महसुस भयो भनौँ न।
ओके, दर्शकहरूबाट त तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर,
अब यहाँ निर्माताको रूपमा अब भनौँ नि, अब टिमबाट तपाईँलाई नजिक हुनुहुन्छ, सबभन्दा नजिक। व्यापारमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब भर्खर तेस्रो दिनमा छ होइन, अब हेरौँ, अब एकदम सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन् र व्यापारको हिसाबमा पनि हामी राम्रै व्यापार भएको सुन्नमा आएको छ। निर्माताज्यू पनि यो कुराले खुसी हुनुहुन्छ। अब निर्माताज्यू खुसी भएपछि सबै टिम त खुसी नहुने कुरै भएन।
ओके, पहिलो दिन जुन व्यापार एउटा आएको थियो होइन, 1 करोड 10 लाख भन्ने न्युज आएको थियो, कतिले त्यो फेक हो भनेर एकदमै आलोचना पनि गरे। यो विषयमा अब निर्माता नै भए अझ सजिलो हुन्थ्यो होइन?
निर्माताज्यू हुन त यतै हुनुहुन्थ्यो क्यारे।
यहाँ तपाईँ नै हो टिमको नजिक, अब डिरेक्टरको भाइ नै भने तपाईँ नै के भन्नुहुन्छ?
होइन, म त अब यसको कलाकार मात्रै हो, अब निर्माण टिम हो, निर्माण टिमको अब सदस्यहरू अहिले हुनुहुन्न, हामी कलाकार टिम मात्र छौँ। अब यो बिजनेसको विषय विशेष गरी अब निर्माण टिमले नै जानकारी दिएको विषय हो जस्तो लाग्छ। मैले पनि सञ्चार माध्यमहरूबाट थाहा पाएको र निर्माण टिमले दिएको जानकारी अनुसार पहिलो दिनको कलेक्सन त्यो हो भन्ने छ। हिजो र आजको चाहिँ आउनै बाँकी छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्तुष्ट
ओके, अब जस्तो बाहिर पनि जानुभएको छ तपाईँको टिमहरू होइन, अब बाँडिएर हिँड्नुभएको छ एकदमै, तपाईँहरू चाहिँ जानु धुमधुस्तालाई त अझ बाहिर पनि धेरै दर्शकहरू तपाईँको गाउँ गाउँमा हुनुहुन्छ नि, तपाईँ चाहिँ जाने सोच छ कि छैन बाहिर?
हो। सोच छ अब पहिलो चरणमा अब निर्माण टिमकै तर्फबाट भाइहरू जानुभएको छ, अब दोस्रो चरणमा।
अनि हामीले फिल्मले उठाउन खोजेको कुरा पनि त्यही हो। कर्णालीप्रति कति विभेदकारी छ यो हाम्रो सरकार अथवा हाम्रो राज्य, हाम्रो राजनीतिज्ञहरू कति विभेदकारी छन् र त्यही एउटा ठाउँ जहाँ चाहिँ जीवन बुटी पाइन्छ, जहाँ चाहिँ अमूल्य हिरा रत्न चाहिँ जीवन बुटीहरू जहाँ जसले चाहिँ राष्ट्रलाई अगाडि बढाउनलाई मद्दत गर्न सक्छ, त्यही ठाउँ कति उपेक्षित छ। त्यो हिसाबले पनि दुईवटा भूगोल छ। विशेष गरी हामीले त्यो कठिन त्यो त्यहाँको त्यो जीवनस्तर सबै देखेर आयौँ, भोगेर आयौँ। अनि फिल्ममा पनि हामीले त्यसलाई पोर्ट्रेट गर्ने कोसिस गरेका छौँ। अब धेरैले त्यो कुरालाई एप्रिसिएट गर्नुभएको छ, मन पराइदिनु भएको छ। किनभने सहर केन्द्रित फिल्महरू त धेरै आइरहेकै छन् नि, होइन र? अहिले जति पनि हामीले हेरेका फिल्महरू छौँ सबै सहर केन्द्रित छन् भनेको यसरी कर्णालीलाई पोर्ट्रेट गर्ने फिल्महरू कमै मात्रामा बनेका छन्। त्यो कारणले पनि धेरैले कर्णालीको कुरा गर्नुभएको हो। र पक्कै पनि हामीले त्यो जुन मेहनतका साथ, जुन दुःखका साथ कर्णालीलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ, त्यसमा प्रतिक्रियाका हिसाबले राम्रै गरिएछ भन्ने लागेको छ। त्यही
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? अब फिल्मले बल्ल अझै माहौल गरमाउँदैछ होइन?
होइन, अब माहौल राम्रो बनेको छ, किनभने तिन तिनवटा फिल्म लागेको छ। तिन तिनवटा फिल्ममा पनि दर्शकहरू बाँडिएर चाहिँ हामीलाई यति धेरै माया गरिदिनु भएको छ। त्यो प्रति हामी एकदमै सकारात्मक छौँ। यहाँहरूको माया सद्भाव सधैँ रहिरहोस्, यही हो।
तपाईँ के भन्नुहुन्छ मनिषा?
यो त डेब्यू फिल्म यस्तो राम्रो आफ्नै टिमसँग डेब्यू यो एक्सपिरियन्स गर्न पाउँदा एकदमै खुसी छु। प्लस यस्तो राम्रो एउटा त्यो उठान भएको छ नि विषय कर्णाली के हुनु कस्तो छ भनेर। अब म आफै पुगेको छैन, तर अब मलाई त्यो यति सुन्दर त्यो हामीले फिल्म हेर्दा पनि देख्न पाउँछ नि कति सुन्दर छ, तर त्यहाँ भएको व्यथाहरू कति गम्भीर रहेछ नि त, कर्णालीलाई कति कति धेरै कुराहरू गर्न बाँकी रहेछ। I think अब अडियन्सहरूलाई पनि एक किसिमको रियलाइजेसन भयो होला कि होइन, पिछडिएको ठाउँलाई पनि विकास गर्नुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ भनेर चाहिँ हाम्रो फिल्मले एउटा राम्रो सुझाव दिएको छ। अनि त्यो यो भनौँ न टिमसँग जोडिन पाउँदा चाहिँ म एकदमै धेरै नै खुसी छु। अहिलेसम्म एकदमै धेरै माया गरिरहनु भएको छ दर्शकहरूले। हामी हल भिजिटमा जाँदाखेरि पनि सबैजनाको एकदमै पोजिटिभ फिडब्याक पाइरहेका छौँ। अनि होपफुली यो तपाईँहरू यसलाई अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। तपाईँले यहाँसम्म आइदिनु भयो, सबैजना मिडियाको टिमलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूले गर्दा नै हाम्रो पब्लिसिटीहरू भइरहेको हुन्छ। सो तपाईँहरूको टाइमको लागि पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हस्, thank you so much.
हस्, ल, thank you.
हस्, धन्यवाद सम्पूर्णलाई।